न्यायको विगत, वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गरिने। यो चाहिँ अब सबै दलहरूसँग बसेर सबैको सरसल्लाहमा गर्ने हो, तर पहिला चाहिँ हामीसँग हामी के गर्यौँ त भन्ने कुराको पोजिसन चाहिँ हाम्रो रेकर्ड चाहिँ हुन पर्यो, आर्काइभिङ चाहिँ हुन पर्यो, अनि बल्ल हामी अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी तयार गर्न सक्छौँ होला। त्यस कारणले अहिले पोजिसन पेपर तयार गर्नको लागि यी ब्याकग्राउन्डमा, पृष्ठभूमिमा कामहरू भइरहेका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रिया निष्कर्षमा पुर्‍याउन आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजना तयार गरिने, राजनीतिक तहमा आवश्यक संवाद, समन्वय तथा परामर्शको प्रक्रिया निरन्तर रूपमा अगाडि बढाइँदैछ। यो चाहिँ भइराखेको छ निरन्तर रूपमा। हामीले कति क्यामेरामा आउँछन्, कति क्यामेरामा आउँदैनन्, तर विभिन्न दलहरूसँग, सबै स्टेक होल्डर्स भनौँ न, दल मात्रै नभएर यसका स्टेक होल्डर्सहरू निकै फराकिलो छ, उहाँहरूसँग नियमित रूपमा संवादहरू भइराखेका छन्। त्यसपछि अब अभिलेखहरू मैले भनिहालेँ। सङ्क्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्‍याउन सरकार चाहिँ पूर्ण प्रतिबद्ध छ, यो सन्देश मैले विभिन्न ठाउँहरूमा पनि भनेको छु। यो भयो। त्यसपछि सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनको पछिल्लो संशोधन बमोजिम कोष सञ्चालन नियमावली तर्जुमा गरी पीडितको परिपूरण लगायतका कार्यका लागि कोष सञ्चालनमा आएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगका नियमावलीहरू यो सब तयारी अवस्थामा छन्, छिट्टै नै यो भइसक्छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगको जनशक्ति व्यवस्थापनको ओएनएमहरू चाहिँ अब तयारीमा छ।